इन्द्रेणी जानुपर्छ अनि के छ हजुर भन्नुपर्छ है भनेर मैले हँसाइदिनको लागि भनेको। अनि पहिला चाहिँ हुन्छ भनेको थिएँ। अनि अपरेसनको कुरा गर्ने बित्तिकै उसलाई पनि त्यो दिमागमा कस्तो परेछ भने धेरै पैसा लाग्छ भन्ने भएको क्या। अब मम्मीले कहाँ लाग्यो बोल्न नसकेको, त्यो जब बोल्न खोज्यो खोकी आइरहने, खसखस हुने घाँटी, यता दुख्यो यता दुख्यो।
बिहान आउँछ है बाबु बस भन्दै जानुभएको, अनि आउनु भएन, अहिले आउँदै हुनुहुन्छ कि खै।
आउँदाखेरि चाहिँ मम्मी मात्रै होइन बाबा पनि साथमै भइदिएको भए बाबा मम्मी सँगै बसेर चाहिँ सचिनको छेउमा ठुलालाई चाहिँ नमस्कार गर्ने, आशीर्वाद लिने, सचिनको एकदमै ह्याबिटहरू एकदमै राम्रो लाग्।
भन्ने त धेरै जोडीको हुन्छ होइन, तर चाहिँ छोटो समयमै श्रीमानलाई बिदाई गर्दै गर्दाका थोरै अनुभवहरू।
हजुर यस्तो हो अब आफ्नो
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
नमस्ते।
हजुर, सुरुमा म सचिन परिवारको मम्मीसँग जान्छु।
नमस्ते, धन्यवाद।
सचिन परिवारको चाहिँ पछिल्लो अवस्था चाहिँ कस्तो छ, स्वास्थ्य अवस्था?
अहिले बाबुको पछिल्लो अवस्था, बाबुलाई बिहानबाट ज्वरो आएको छ।
हजुर।
अनि त्यो ज्वरोको कारणले गर्दाखेरि हाम्रो अब यहाँ छिटै अपरेसन नहुने भएको छ। अब त्यो ज्वरो सन्चो भएपछि अनि शरीर अलि सन्चो दुखाइ कम भएपछि बल्ल अपरेसन गर्ने भन्नुभएको छ। अब त्यही हाम्रो त हुन त अब 6-7 लाख पैसा उठेको थियो। अनि त्यस पछाडि बाबुलाई अब अपरेसन गर्न नपर्ने भए औषधि खर्च औषधि उपचार गर्ने अनि त्यस पछाडि रहेको पैसा खातामा राख्ने भन्ने हाम्रो कुरो थियो। त्यति 6-7 लाखले पनि बाबुलाई अझै नपुग्ला जस्तो छ।
है,
हाम्रो बाबुको अझ अब टाउको अपरेसन हुँदैछ, अब जिन्दगीभरिको रोग हुँदैछ, झन् झन् बल्झिनै छ। त्यही भएर अलि म चिन्तित छु।
चिन्तित हुनुहुन्छ है। यो ज्वरो चाहिँ के कारणले आएको होला?
हजुर। ज्वरो अब त्यही टाउको र अस्ति अस्ति बिरामी भएर त्यो दुखाइ हात खुट्टा दुखेको, अब शरीर दुखेको भएर आएको कि अब के भएर आएको त्यही थाहा होला।
बोल्न त बोल्छन् अहिले सचिन राम्रोसँग,
हजुर, त्यति राम्ररी बोल्दैनन्। हजुर, कतिखेर कतिखेर मात्र बोल्ने, अलि गाह्रो भइरहेको छ बाबुलाई।
के फेरि पहिला जस्तो भएको कि कसो हो?
त्यस्तो त भएन, पहिलाको जस्तो त छैन त्यस्तो त।
आइसियुमा लानुपर्छ जस्तो छैन? छैन नि है।
हजुर।
दुःख लाग्छ अहिले चाहिँ धेरै, किनभने सहयोग पनि धेरै ठाउँबाट लगभग लगभग सहयोगले पुग्यो भन्ने खालका कुराहरू आएका थिए।
हजुर,
अहिले पछिल्लो समयमा झन् धेरै पैसा लाग्ने भएपछि अब गाह्रो भयो है।
गाह्रो भएको छ। हजुर।
कल्पनाजी, आउनु भएको छ आज सचिन परिवारलाई भेट्न होइन?
हजुर
पहिला भेट्नु भएको थियो सचिन परिवारलाई, निकै नै रमाइलो गर्ने एउटा बाल गायक हुन् होइन?
हजुर।
आज भेट्दाखेरि चाहिँ कतिको दुःख लाग्यो, किनभने एउटा जुन चाहिँ हस्पिटलको बेडमा छटपटाइरहेको बेलामा देख्दाखेरि?
होइन, मलाई हिजो अस्ति त्यो भिडियोमा हेर्दा नै धेरै नै अलिकति म सिरियस भएको थिएँ। बाबुको अवस्था धेरै गाह्रो गम्भीर छ अरे भनेको सुनेर पनि होइन, युट्युबतिर देखेर नि अनि म हिजो अस्तिसम्म बिजी नै थिएँ। आज चाहिँ म यो टिचिङ हस्पिटलमा मेरो दिदीको छोरी पनि ल्याएको थिएँ मैले। अनि छोरीलाई चाहिँ चेकअप गराएर अनि सचिन पनि यही हस्पिटलमा छ अरे भनेर चाहिँ अनि म सोधेर अनि भेट्न गएको थिएँ। बाबु त्यतिखेरसम्म धेरै बोलेको थिएन अरे। म जाँदाखेरि चाहिँ को आएको फर्क त बाबु भनेर यता बिन्ता बहिनीले भन्दाखेरि कल्पना दाहाल दिदी भनेर भन्यो। एकदमै आँसु आयो मलाई चाहिँ। अनि धेरै बोल्न सकिरहेको थिएन। अनि म एकछिनपछि बाबु के खान मन छ भनेको, अनि मैले चाहिँ त्यो जुसहरू लिएर गएको थिएँ। मलाई त काजु मनपर्छ भनिरहेको थिएँ, मैले काजु लिएर गएको थिएन, ल्याइदिउँ त भनेको, हुन्छ भनिरहेको थियो। अनि ल म एकछिनमा ल्याइदिन्छु अनि घर जान्छु ल भनेको, नजानु न नजानु यहीँ बस्नु भने, यहाँ किन बस्ने म भनेको। अनि फेरि यत्तिकै बस्न हुन्न र भनेर भने बाबुले। मलाई त कस्तो ऊ भयो क्या, गाह्रो भयो। अनि के भइरहेछ, कहाँ कहाँ दुखेको छ भनेको, जताततै दुखेछ भन्यो क्या बाबुले, सचिनले। अनि जताततै दुखेको छ, दुख्ने ठाउँ कहीँ खाली छैन अरे। अनि त्यसपछि खोक त जब बोल्न खोज्यो त्यतिखेर चाहिँ खोकी लगाइहाल्दो रहेछ, खोकीले बोल्न नदिँदो रहेछ क्या, ख्यास ख्यास हुने घाँटे। अनि त्यस पछाडि उसलाई गाह्रो नै भइरहेको थियो। अनि यहाँ नाइटोमा धेरै दुख्छ भनिरहेको थियो खोक्दाखेरि। अनि मलाई चाहिँ थाहा थिएन अपरेसन गर्ने होला, अब त छिट्टै निको हुन्छ 2-3 दिनमा, अनि निको भएर इन्द्रेणी जानुपर्छ अनि के छ हजुर भन्नुपर्छ है भनेर मैले हँसाइदिनको लागि भनेको। अनि पहिला चाहिँ हुन्छ भनेको थिएँ। अनि अपरेसनको कुरा गर्ने बित्तिकै उसलाई पनि त्यो दिमागमा कस्तो परेछ भने धेरै पैसा लाग्छ भन्ने भएको क्या। अब मम्मीले कहाँबाट जम्मा गर्नुहुन्छ भन्ने भयो होला नि त, त्यो बाबुको दिमागमा त्यस्तो त्यो पैसा धेरै लाग्छ भन्ने चाहिँ अलिकति त्यो दिमागमा आएर होला। अनि नबोलिकन यस्तो गरिरहेको थियो क्या बाबुले, पैसा छैन अपरेसन गर्नुपर्छ निको हुनुपर्छ भनेको मैले यस्तो गरिरहेको थिएँ।
पैसा छैन भनेको?
त्यो भनेको पैसा छैन हो भनेको हो बाबु भनेको, अनि हो रे।
त्यस्तो भनेर यस्तो गर्यो। अनि मलाई एकदमै माया लाग्यो क्या। सक्नुहुन्छ भने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली।
तर सहयोगका लागि त केही मिडियाबाट त सहयोगका लागि त अब लगभग लगभग सहयोग चाहिँदैन भन्ने खालका कुराले सहयोग अब बन्द गरे जस्तै कुरा पनि आएका थिए।
हजुर,
तर उहाँले भन्नुभयो अपरेसन गर्दाखेरि फेरि पैसा धेरै लाग्ने भयो भन्ने खालको कुरा गर्दाखेरि केही भन्नुहोस् यो बारेमा।
अब अपरेसन गर्दाखेरि अपरेसन जस्तो कुरा थोरै लाग्न पनि सक्छ, धेरै लाग्न पनि सक्छ, सोचेको जस्तो हुँदैन मैले भनेअनुसार चाहिँ। र जति पनि नेपालीहरू जता जताबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, सचिन बाबुलाई चाहिँ अब 6-7 लाख रुपियाँ चाहिँ सहयोग उठिसकेको छ अरे, त्यतिले नपुग्ला जस्तो भएको भएर चाहिँ यदि यहाँहरूले दया गरेर माया गरेर सचिनलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको सम्पर्क नम्बरमा फोन गरेर यहाँहरूको खाता नम्बरमा जम्मा गरिदिन सक्नुहुनेछ। सचिन बाबु यति बेला एकदमै गम्भीर अवस्थामा भनौँ न।
फेरि पछिल्लो समयमा चाहिँ गम्भीर अवस्थामा जानुभयो, बिचमा एकचोटि निको भएको थियो होइन?
हजुर, अहिले चाहिँ झन् ज्वरोले सताइरहेको रहेछ, बोल्नै नसक्ने भएको रहेछ बिचरा। मलाई देखेपछि चाहिँ अलिकति थोरै बोलेर त्यसपछि आफै बोल्न नसक्ने, अनि त्यो कानले सुन्या छ अनि हातले मात्रै यस्तो गरिरहेछ क्या, आँखाले हेर्न त्यो आँसु मात्रै चुहिरहेछ क्या उसको आँखाबाट चाहिँ।
आँखाले राम्रोसँग हेर्नुहुन्न।
अनि मलाई सन्चो हुन्न कि जस्तो सोचेर होला होइन, अनि त्यही भएर चाहिँ त्यहाँ अगाडि चाहिँ सचिनको अगाडि चाहिँ केही कुरा गर्न चाहेन मैले, त्यो सोध्न चाहेन। अलि बाहिर आएर चाहिँ उहाँको मम्मीलाई चाहिँ बाहिर आएर सोधेको के भएको धेरै भनेर चाहिँ।
सबैभन्दा बढी तपाईँलाई सचिन परियारको त्यो विगतमा होइन धेरै हँसाउनुहुन्थ्यो, सबैभन्दा बढी याद आउने चाहिँ के थियो सचिन परियारको, जुन अहिले यो अवस्थामा देख्दाखेरि चाहिँ झ्याप्पै सचिन परियार चाहिँ कुन अवस्थाको सचिन परियार तपाईँले पहिला देख्नुभयो, तपाईँको आँखाको नयनमा कुन सचिन परियार पछि
त्यो के छ हजुर भन्ने बेलाकोदेखि लिएर मैले सचिनलाई चिनेको होइन। त्यस पछाडि स्कुल पढ्न थाले पछाडि अनि हरेक भिडियोमा खेल्ने अनि गाउने, अनि त्यस पछाडि एकदम अनुशासित पनि भएको थियो होइन। हरेक कुरामा अब देख्न साथै आफूभन्दा अग्रज ठुलालाई चाहिँ नमस्कार गर्ने, आशीर्वाद लिने, सचिनको एकदमै ह्याबिटहरू एकदमै राम्रो लाग्थ्यो मलाई, अहिले पनि राम्रो नै लाग्छ।
है? अब के हुन्छ होला, कहिलेसम्म निको हुन्छ होला? जुन तपाईँले आज भेट्दाखेरि चाहिँ जुन हिजो अस्ति आएका समाचार र आज भेट्दाखेरि चाहिँ तपाईँले के फरक पाउनुभयो सचिनमा?
हिजो अस्ति आएको समाचार पनि अलि सन्चो छैन नै भन्ने आएको थियो, अलि बढी नै छ भनेर। आज पनि मलाई त्यस्तै लाग्यो, बोल्न नसकेको, त्यो जब बोल्न खोज्यो खोकी आइरहने, खसखस हुने घाँटी, यता दुख्यो यता दुख्यो, दुख्ने जति ठाउँ सबै कहीँ खाली छैन भन्दा चाहिँ धेरै नै गाह्रो रहेछ भन्ने चाहिँ त्यतिखेर फिल भयो क्या मलाई। समय लाग्छ होला निको हुन त, टाइम लाग्छ होला।
टाइम लाग्छ होला है। के भयो, तपाईँ त हिजो खुसी हुनुहुन्थ्यो होइन, किनभने अब सचिनलाई चाहिँ निको हुने भयो होइन, सन्चो हुने भयो भनेर चाहिँ धेरै खुसी हुनुभएको थियो।
हजुर
तर आज फेरि एक्कासी ज्वरोले च्याप्दाखेरि राम्रोसँग बोल्न सक्नु भएन, फेरि आज दुखी हुनुभएको छ होइन?
हजुर हजुर,
अब के हुन्छ होला, फेरि पनि
दुःख त लागिहाल्छ। अब त बाबुलाई सन्चो हुन्छ कि भन्यो, फेरि एमआरआई गरियो, एमआरआई गरेपछि फेरि रिपोर्ट आयो टाउको आएपछि अब फेरि ज्वरो, अब टाउको अपरेसन गर्नु पर्यो भन्ने बेलामा फेरि ज्वरो आएको छ।
फेरि ज्वरो आएको छ है।
हजुर,
के भन्नुभएको छ डाक्टरले, यो ज्वरोलाई चाहिँ कसरी चाहिँ निर्मूल पार्न सकिन्छ भन्नुभएको छ, कसरी
अब लाग्छ, टाइम लाग्छ, त्यो निको भएपछि बल्ल गर्ने हो भन्नुहुन्थ्यो।
है?
हजुर
फेरि पैसाको अभाव हुने जस्तो छ त्यसो भए है।
हजुर,
अनि तेजेन्द्र परियार आउनुभएको थियो, यसो भेटेर जानुभयो, त्यसपछि आउनु भएको छैन?
आउनु भएको छैन, आउँदै हुनुहुन्छ होला भन्नुभएको त।
के भन्नुभयो त उहाँ आएर?
उहाँ र अब भोलि बिहान आउँछ है बाबु बस भन्दै जानुभएको, अनि आउनु भएन अहिले, आउँदै हुनुहुन्छ कि खै कता हुनुहुन्छ।
कति बजेबाट ज्वरो आएको सचिनलाई?
राति आएको थियो, राति फेरि त्यति बेला नि बाबु अब त्यति बेला त निद्रामा नि थिए बाबु, राति 2 बजे त आएको थियो हल्का हल्का, अनि फेरि बिहान पोखा झन् झन् ज्वरो आयो।
तेजेन्द्र परियार आउँदाखेरि आएको थियो कि नै? ज्वरो आएको थिएन त्यतिखेर
त्यस पछाडि अहिले पनि फेरि अझै पनि आएकै छ।
है? के लाग्छ अब चाहिँ जस्तै जुन सचिन परियार अब बुवा आइसकेपछि थोरै खुसी भएको, अब चाहिँ होइन बुवा आइसकेपछि थोरै चाहिँ जुन मनसपटल थोरै बढेको जस्तो यस्तो केही लाग्छ कि तपाईँलाई?
त्यस्तो त अब बाबुलाई भन्नै भएन, अब त्यही ज्वरो आएर होला नि,
जस्तै चाहिँ बुवा आइसकेपछि चाहिँ थोरै खुसी भएको जस्तो गरेको छन् कि नै?
त्यस्तो त गरेको थियो हिजो बेलुकी बाबु।
खुसी भएको जस्तो गर्नु।
हजुर गरेको थिएँ। हजुर।
कल्पनाजी के लाग्छ, धेरै बाहिर कमेन्टहरू सुन्दै गर्दा दर्शकहरूको, किनभने तपाईँ एउटा पब्लिक फिगर मान्छे, कलाकार जस्तो मान्छे होइन, थोरै दर्शकको प्रश्न पनि तपाईँलाई सोध्नुपर्छ, जुन चाहिँ बच्चालाई बालापनमा नै थोरै केयर नभएको कि ख्याल नभएर चाहिँ यो अवस्थामा पुगेको भन्ने खालका धेरै कुराहरू आउँदै गर्दा तपाईँले के सोच्नुभएको छ?
त्यो पनि होला जस्तो लाग्छ होइन। अहिले आएर चाहिँ कस्तो भने अब सचिनलाई यति धेरै बिरामी रोगले सताउँदाखेरि चाहिँ मम्मी मात्रै होइन बाबा पनि साथमै भइदिएको भए, बाबा मम्मी सँगै बसेर चाहिँ सचिनको छेउमा बसे पनि सचिनलाई अलिकति आधा रोग जस्तो निको भयो जस्तो फिल हुन्थ्यो कि भन्ने चाहिँ मेरो पनि मनमा लागेको थियो। अब उहाँको आफ्नै समस्या होला होइन। मम्मीलाई मात्र देखेँ अनि सचिनलाई पनि सोधेँ बाबा आउनु भएको छैन भन्दा छैन भनेर यस्तो मुन्टो हल्ला थियो।
बाबा मम्मी सँगै भइदिएर चाहिँ उपचार हुन्जेलसम्म चाहिँ सँगै भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। अरू बेलामा सँगै हुन नपाए पनि होइन, अब काम व्यस्तताले गर्दा एकजना मात्रै सँगै भयो भने अहिले यो अवस्थामा चाहिँ आमा बुवाले नै छोड्न नहुने हो जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर
तपाईँ पनि एउटा भर्खरै विवाह गरेको नारी होइन, भर्खरै विवाह गरिसकेपछि तपाईँ पनि बिस्तारै आमा बन्नु होला होइन?
हजुर।
आमा बनिसकेपछि छोरछोरीको माया कस्तो हुन्छ भन्ने कुरो पनि तपाईँ लगभग लगभग अहिले पनि अनुमान गर्न सकिन्छ एउटा नारी भइसकेपछि होइन? के लाग्छ अब चाहिँ सचिन परियारलाई चाहिँ बुवा आमाले दुवैले माया दिएर राम्रो गरे पार, विशेष गरी उहाँको चाहिँ थोरै थोरै दिमागमा पनि अझै राम्रो हुँदै जान्थ्यो कि जस्तो लाग्छ? जस्तै उहाँले चाहिँ राम्रो राम्रो कुराहरू अझै सोच्नुहुन्थ्यो कि जस्तो लाग्छ?
सचिनलाई चाहिँ कस्तो लाग्दो रहेछ भने बाबा मम्मी चाहिँ मिलेर हिँड्दाखेरि चाहिँ ऊ एकदम खुसी देखिन्छ। हामीले पनि त्यो फिल गरेको कुरा हो होइन। सँगै मिलेर इन्द्रेणी जाँदा मम्मीसँग बाबा बोल्दाखेरि राम्रोसँग बोल्दा सचिनको ओठमा पनि एकदम हाँसो छाएको देख्छु मैले होइन। त्यो चाहिँ सबैले फिल गर्ने कुरा नै हो। त्यही भएर चाहिँ बाबा मम्मी चाहिँ सँगै भइदिए हुन्थ्यो। सुख दुःख भन्ने कुरा त छँदैछ होइन। उपचार गर्नलाई अब आफूसँग छैन भने नि बरु सहयोग माग्ने गर्ने होइन। अब बाबा सँगै हुँदैमा हजुर हजुर।
तर कमाउन सक्ने त हुनुहुन्छ अझै पनि।
अनि तर पनि सँगै बस्दै हुन्थ्यो। सचिनको जति यहाँ उपचार टाइम लाग्छ त्यतिसम्म चाहिँ बाबाले मम्मीले नछोडे हुन्थ्यो। अरूले त आएर एकछिन भेट्ने हो होइन, आफ्नो आफ्नो काम व्यस्तता हुन्छ, एकैछिनमा गएँ भनेर जाने हो होइन। तर सँगै बस्नुपर्ने त बुवा आमा हो नि त। अब खै मलाई थाहा छैन, आउनु भएको छैन भन्नुहुन्थ्यो।
थोरै हामी संवेदनशील कुरामा कुराकानी गर्दैछौँ होइन, तर चाहिँ तपाईँ आज ठ्याक्कै यहाँ भेट हुँदै गर्दाखेरि दर्शकहरूको पनि केही प्रश्न होला, यो कुरा सोधिदिए हुन्थ्यो जस्तो लाग्न सक्छ दर्शकहरूलाई पनि।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि भर्खरै विवाह भएको, श्रीमान विदेश गइसक्नुभयो,
जानुभयो।
कतिको दुःख लाग्दो रहेछ, किनभने विवाह भइसकेपछि लामो समयसम्म सँगै बसौँला भन्ने त धेरै जोडीको हुन्छ होइन, तर चाहिँ छोटो समयमै श्रीमानलाई विदाई गर्दै गर्दाका थोरै अनुभवहरू
हजुर। यस्तो हो, अब आफ्नो जिन्दगी भनेर सुम्पिसके पछाडि सबै चिज उहाँलाई नै सम्झिसके पछाडि चाहिँ अब मेरो जिन्दगी उहाँसँग नै बुवा आमाले होइन मेरो आफन्तले जिम्मा लगाइदिइसके पछाडि त अब बिहे भएको 1-1.5 महिनामै उहाँ अलिकति टाढा जाँदाखेरि चाहिँ अलिकति दुःख त लाग्छ नै होइन। तर पनि केही छैन, अब भेट भइहाल्छ, नमरी बाँचे हुन्छ नि मान्छेको। अब उहाँले नि कमाउनु पर्यो होइन, अब यहाँ सधैँ बसेर नि भएन। त्यही हो, अब आफ्नो मन थामेर बिदाई गर्नु पर्दो रहेछ, त्यही नै हो।
है। धेरै ठाउँमा घुम्नुभयो, झापा पुग्नुभयो, इलाम पुग्नुभयो, नेपालका धेरै ठाउँमा पोखरादेखि लिएर हरेक ठाउँमा घुम्नुभयो होइन।
हजुर।
त्यो पहिला पहिला तपाईँ सँगी साथीहरूसँग अथवा केही कार्यक्रमहरूमा जाँदाखेरिको घुमाइ र आफ्नै श्रीमानसँगका जुन घुम्दाका ती खुसीका पलहरू थोरै
अब पहिला कार्यक्रममा जाँदाखेरि घुम्न मात्रै भनेर धेरै गइँदैन थियो, थोरै थोरै ठाउँ घुमिन्थ्यो। अहिले चाहिँ घुम्न मात्रै जाँदा चाहिँ त्यो कार्यक्रमको यता छुट्टै चटारो हुन्थ्यो होइन। अहिले चाहिँ घुम्न मात्रै, भेटघाट आफन्त, तर पनि त्यस्तो धेरै घुम्न चाहिँ पाइएन। आफन्तहरू भेटघाट पनि थियो र बिहे पछाडि धेरै टाइम पनि थिएन उहाँको होइन। अनि छिटो छिटो हतार हतारमा घुमियो, भेटघाट गरियो, अनि त्यस पछाडि उहाँ जानुभयो। तर रमाइलो भयो, त्यही हो।
है। अमेरिकी नागरिकसँग विवाह गर्नुभयो तपाईँले, अब अमेरिकी नागरिकसँग विवाह गरिसकेपछि त तपाईँलाई पनि छिटै नै लिएर जानुहुन्छ होइन, पक्कै पनि यो सबैलाई थाहा छ। लगभग कहिलेसम्म चाहिँ तपाईँ अमेरिका जाँदै हुनुहुन्छ होला?
अब जाने आउने कुरा त छँदैछ, गइरहन्छ आइरहन्छ होइन। तर अहिले छिट्टै हुन नि सक्छ, 2-3 महिनासम्म आउन नि सक्छ भिसा, त्यस पछाडि 1 वर्ष लाग्न नि सक्छ, थाहा नै हुँदैन।
तर गइसकेपछि नेपाली लोकदोहोरी क्षेत्रलाई फेरि माया मार्ने हो कि आएर फेरि गीत नगाउने हो कि पनि भन्ने धेरै प्रश्न हुन सक्छ।
यो बिहेको चटारोले गर्दा त्यस पछाडि त्योभन्दा अगाडि कोर्ट म्यारेजको प्रोसेसहरू मिलाउन धेरै टाइम, धेरै कागजपत्रहरू जुटाउँदा होइन, त्यति गर्दा चाहिँ धेरै नै बिजी भइँदो रहेछ। त्यही भएर नि अलिकति गीत सङ्गीतलाई टाइम दिन नभएको हो। अब चाहिँ गीत सङ्गीतलाई एकदमै टाइम दिएर चाहिँ प्रोग्रामहरूमा हिँड्ने होइन, गीत गाउने, मलाई एकदमै मेरो आफ्नो रुचि भनेको अलिकति गीत सङ्गीत नै हो भनेदेखि मैले त्यो छोड्ने कुरा त आउँदैन नि त। त्यही भएर उताबाट पनि गर्न मिल्छ त, आइन्छ, किन नआउनु।
बेला बेलामा आउँदै गीत सङ्गीत गर्दै गर्नुहुन्छ? मिल्छ कि दोहोरी साँझै खोल्ने वहीँ गएर?
साँझ भन्दा नि अब प्रोग्रामहरू त होला नि, हुन्छ होला नि त।
ल ठिक छ, यो विषयलाई मैले धेरै लम्ब्याउन चाहन्न, किनभने थोरै हामी संवेदनशील विषयमा कुराकानी गर्दैछौँ। सचिन परियारलाई हामी सबै मिडियाकर्मीदेखि लिएर सबै कलाकारिता क्षेत्रका सबै व्यक्तिहरूको तर्फबाट छिटोभन्दा छिटो सन्चो भएको हेर्न चाहन्छौँ, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। के छ तपाईँको अन्तिममा केही छ भन्नलाई?
मेरो अन्तिममा अब भन्नु त के भन्नु छ र, अब सबै भनिराखेको छु। सहयोग गरिदिनु होला। अझै पनि कमी कमजोरी बाबुलाई अझै पनि सहयोगमा कमी भएछ भने भन्न चाहन्छु। त्यही पनि हाम्रो अब बन्द हुने भन्ने त अब चलिरहेको थियो कुरो। त्यही पनि बाबुलाई अब त्यतिले भएछ भने ठिकै छ, नभए फेरि पनि हेर्न चाहनु होला भन्न चाहन्छु।
तपाईँले के भनिदिनुहोस् समग्र दर्शक श्रोताहरू सँगसँगै सचिन परियारको बारेमा?
सचिन बाबुको लागि चाहिँ एकदमै छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना। सचिनलाई छिटो निको भएर चाहिँ फेरि हाँस्दै इन्द्रेणी गएको, सबैसँग भेटघाट भएको देख्न पाऊँ होइन। र सचिनलाई निको हुनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ आर्थिक अवस्था नै अलिकति कमजोर भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ अब पहिला चाहिँ पुग्छ जस्तो लागेर आएको सहयोगहरूबाट बन्द गरिदिनु भएछ होइन, पुग्यो भनेर होइन। फेरि नपुग्ने जस्तो अवस्थामा चाहिँ फेरि पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन। अब अपरेसन जस्तो कुरा, टाउकाको अपरेसन के कति लाग्छ, अन्तभन्दा त टिचिङमा अलिकति राम्रो भनौँ न, अलिकति सस्तो नै हुन्छ जस्तो लाग्छ मलाई। तर पनि अपरेसन गरिसके पछाडि चाहिँ अब के कति त्यही टाउकाको मात्रै भन्ने हुन्न होला, गर्दै जाँदा के कस्तो मलाई पनि थाहा छैन यो विषयमा चाहिँ। धेरै लाग्न सक्छ, लाग्यो भने चाहिँ यहाँहरू सबैजनाले यदि सहयोग गर्न चाहनुभयो भने चाहिँ गरिदिनु होला सचिन बाबुको लागि चाहिँ भन्न चाहन्छु। त्यही हो।
हस् हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद। अनि चाहिँ विशेष गरी सचिन परियारलाई शीघ्र स्वास्थ्य लाभको कामना है।
धन्यवाद।